मण्डली परिवार साथै आदरणीय दर्शकवृन्द, आज मैले उत्तर हुने खालको प्रार्थना भनेर चाहिँ एउटा वचन लिएर आएको छु र यो वचनलाई म मर्कुसको पुस्तक 11 अध्यायको 24 पदबाट पढेर आजको वचनको थालनी गर्न चाहँदछु। धर्मशास्त्रमा यस प्रकारले लेखिएको छ, यसकारण म तिमीहरूलाई भन्दछु, तिमीहरूले प्रार्थनामा जे सुकै माग्छौ सो पाएका छौ भन्ने विश्वास राख र त्यो तिमीहरूको निम्ति हुनेछ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, यो भनाइ प्रभु येशूको हो र घटनाक्रम यस प्रकारले जाँदछ। उहाँहरू बेथानीबाट यरूशलेमतर्फ प्रभु येशू लगायत उहाँका चेलाहरू एका बिहानै गइराख्नु भएको थियो। प्रभु येशूलाई बाटोमा भोक लाग्यो र नेभाराको रुखको छेउमा गएर केही फलहरू पाउँछु कि भनेर चाहिँ उहाँले नेभाराको रुखमा यसो हेर्नुभयो। हेर्नुहुँदाखेरि त्यहाँ केही पनि फलेको थिएन र प्रभु येशूले नेभाराको रुखलाई भन्नुभयो कि आजको दिनदेखि तैँले फल नफलाउनु भनेर चाहिँ भन्नुभयो। उहाँहरू जानुभयो, यरूशलेमबाट फर्किनुभयो। फेरि भोलिपल्ट त्यही बाटो भएर जाँदै गर्नुहुँदाखेरि चेलाहरू लगायत पत्रुसले त्यो रुखलाई देखे। त्यो रुख त तलदेखि माथिसम्म सर्लङ्ग सुकेको थियो र पत्रुस अत्तालिँदै भने कि प्रभु, त्यो रुख त सुकेछ। पत्रुसको मनमा यो लाग्यो होला कि उहाँले त हकार्दाखेरि आँधी बतास पनि शान्त हुन्थ्यो, रुखले पनि मान्दो रहेछ भन्ने जस्तो पत्रुसलाई लागेको हुन सक्दछ। र त्यस समयमा प्रभु येशूले पत्रुस लगायत चेलाहरूलाई पाठ सिकाउँदै भन्नुभयो कि तिमीहरूले विश्वास साथ प्रार्थना गर्यौ भने सबै कुराहरू सम्भव हुन्छ भनेर चाहिँ भनिसक्नु भएपछि उहाँले मर्कुसको पुस्तक 11 अध्यायको 24 पदमा उहाँले यो भन्नुभयो कि तिमीहरूले जुन कुराको लागि प्रार्थना गर्दछौ र त्यो प्रार्थना गरिसके पछाडि त्यो जेको विषयमा तिमीहरूले प्रार्थना गरेको त्यो पाइसकेको छु भनेर विश्वास गर र त्यो तिमीहरूको लागि हुनेछ भनेर चाहिँ प्रभु येशूले यो भन्नुभयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, प्रभु येशू सृष्टिकर्ता परमेश्वर जो मुक्तिको कार्य गर्नको लागि धरतीमा क्रुसमा तपाईँ र मेरो पापको क्षमाको लागि मर्नको लागि आउनु हुँदाखेरि उहाँले सिकाउनु भएको चेलाहरूलाई यो सिद्धान्त हो। तपाईँले जे कुराको लागि प्रार्थना गर्नुहुन्छ, जे विषय लिएर प्रार्थना गर्नुहुन्छ, प्रार्थना गरिसक्नु बित्तिकै तपाईँले त्यसको उत्तर भइसकेको छ। यो चाहिँ विगतमा, मतलब पास्ट टेन्समा, भूतकालमा भइसकेको छ भनेर विश्वास गर्न सक्नुभयो भने तब मात्रै प्रार्थनाको उत्तर हुन्छ भनेर चाहिँ प्रभु येशूले यस खण्डमा बताउनुभयो। र पवित्र बाइबल धर्मशास्त्रको उत्पत्तिको पुस्तकदेखि प्रकाशको पुस्तकसम्म तपाईँले अध्ययन गर्नुभयो भने पवित्र बाइबल धर्मशास्त्रमा प्रार्थनाको उत्तर हुने चाहिँ यही सिद्धान्त लागू हुन्छ भनेर चाहिँ धर्मशास्त्रमा सिकाइएको छ। उदाहरणको लागि विश्वासको सेनानी अब्राहमको विषयमा लियौं। परमप्रभु परमेश्वरले अब्राहम र सारालाई एउटा प्रतिज्ञाको छोरा दिनेछु र त्यो छोरा मार्फत नै म धरतीमा मेरा जनहरू भरपूर गर्नेछु यानि भर्नेछु भनेर चाहिँ त्यो प्रतिज्ञा गर्नुभएको थियो। तर धेरै समय भइसक्यो अब्राहमले प्रतिज्ञाको पुत्र पाउन सक्नु भएन र उत्पत्तिको पुस्तक 15 अध्यायमा त उहाँले त गुनासो प्रभुलाई पोखाउनु भयो, खै त तपाईँले दिन्छु भन्नुभयो, दिनु भएन भनेर चाहिँ भन्नुहुँदाखेरि एक बेलुका परमप्रभु परमेश्वरले अब्राहमलाई घरदेखि बाहिरतिर लग्नुभयो र आकाश हेर भन्नुभयो। आकाश देखाएर चाहिँ ताराहरूलाई तँ गन्न सक्छस् भनेर चाहिँ उहाँले लु त्यो तारा हेर, त्यो तारा हेर, त्यो तारा हेर र आकाशमा भएका चौपट्टै धेरै ताराहरू हेर, के यी ताराहरू तैँले गन्न सक्छस्? तेरो शरीरबाट निक्लेर आउने जो प्रतिज्ञाको छोरा छ ती मार्फत तेरो सन्तान, भावी सन्तान त्यति नै धेरै हुनेछ भनेर चाहिँ परमप्रभु परमेश्वरले अब्राहमलाई भन्नुभयो। र उत्पत्तिको पुस्तक 15 अध्यायको 5 र 6 पद तपाईँले पढ्नुभयो भने परमप्रभु परमेश्वरले भन्नुभएको त्यो कुरामा अब्राहमले विश्वास गर्नुभयो र त्यो चाहिँ धार्मिकतामा गनियो भनेर चाहिँ त्यस खण्डमा लेखिएको छ। र इसाक मार्फत इसाईहरू सुरु भए। यो लामो कुरालाई मैले छोटकरीमा भन्दाखेरि र अहिले धरतीमा इसाईहरूको जो समुदाय छ सबै समुदाय भन्दाखेरि ठुलो समुदाय संसारभरि भरिएको छ। र त्यही कुरालाई चाहिँ एउटा विज्ञापन जस्तो नै परमप्रभु परमेश्वरले अब्राहमलाई आकाशमा त्यो ताराहरू मार्फत देखाउँदै हुनुहुन्थ्यो र त्यो कुराहरू अब्राहमले देख्नभन्दा अगाडि नै पाइसकेको छु भनेर उहाँले विश्वास गर्न सक्नुभयो र त्यो पछि मात्र इसाक अब्राहम र साराको कोखमा जन्म लिन भयो।
भनेर चाहिँ बाइबल धर्मशास्त्रले बताइएको छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, पवित्र बाइबल धर्मशास्त्रको दोस्रो कोरिन्थीको पुस्तक 5 अध्यायको 7 पदले भन्छ, हामी दृष्टिले होइन विश्वासबाट हिँड्दछौँ। र ईसाई समुदायदेखि बाहिर रहेका हाम्रा साथी मित्रहरूले हामीलाई परिचय दिँदाखेरि, अरूलाई हामीलाई देखाएर भन्दाखेरि ऊ फलानु पनि विश्वासी हो नि, ऊ तिलाना पनि विश्वासी हो भनेर चाहिँ उहाँहरूले यो प्रकारले हाम्रो परिचय दिने गर्नुहुन्छ। र ईसाई समुदायदेखि बाहिरका मानिसहरूलाई पनि यो थाहा छ हामी चाहिँ विश्वासी हौँ। विश्वासीको अर्थ नदेखिकन विश्वास गर्ने व्यक्तिलाई चाहिँ विश्वासी भनेको हो। र पवित्र बाइबल धर्मशास्त्रमा प्रभुले पनि प्रार्थनाको उत्तर हुने खालको प्रार्थना चाहिँ जे हामीले माग्दछौँ त्यो पाइसकेको छौँ भनेर देख्नभन्दा अगाडि नै विश्वास गरेको हुनुपर्छ, तब मात्र त्यो तिमीहरूको हुनेछ भनेर चाहिँ उहाँले भन्नुभयो। र हामीले नयाँ करारको एउटा खण्डलाई लिन सक्दछौँ। लुकाको पुस्तक 8 अध्यायतर्फ तपाईँले अध्ययन गर्नुभयो भने याइरसकी छोरी बिरामी पर्छिन्। याइरस भन्नाले चाहिँ एउटा सभाघरको शासक हुनुहुन्छ। उहाँको छोरी बिरामी पर्दछ र याइरस आएर प्रभु येशूलाई, गुरु मेरो छोरी बिरामी परी, प्रार्थना गरिदिनुहोस् न भनेर चाहिँ भन्नुहुन्छ। र उहाँले चेलाहरू लिएर उहाँको घरतर्फ जाँदै गर्नुभएको हुन्छ। र बाटैमा एउटा खराब समाचार लिने व्यक्ति आउँदछ र भन्दछ कि तपाईँकी छोरी मरी, गुरुलाई अब किन दुःख दिनुहुन्छ। तर प्रभु येशूले लुकाको पुस्तक 8 अध्यायको 52 पदको ख खण्डमा उहाँले भन्नुभयो, ठिटी मरेकी छैन, विश्वास मात्रै गर्नुहोस्। र त्यो पछि प्रभु त्यो मरेको ठिटी भएकोमा जानुहुन्छ र तालिता कुमी भनेर चाहिँ त्यसलाई उठाउनुहुन्छ। त्यसपछि त्यो ठिटी बाँच्दैछ। र जब त्यो खराब समाचार लिएर आउने व्यक्तिले खराब समाचार लिएर आयो, तर प्रभुले प्रार्थना गर्नुभन्दा अगाडि नै देख्ने उत्तर, जो विश्वासमा देख्ने उत्तर चाहिँ उहाँले देखिसक्नु भएको थियो कि उहाँले अब गर्न जानुभएको प्रार्थनाको उत्तर चाहिँ उहाँले पहिला नै विश्वास गरिसक्नु भएको कारणले गर्दाखेरि त्यो ठिटी साँच्चै मरे पनि प्रभुको नजरमा त्यो ठिटी मरेकी थिएन। र माग्नभन्दा अगाडि नै मैले पाइसकेको छु भनेर विश्वास गर्यो भने तिमीहरूले पाउनेछौ भन्ने कुरालाई प्रभुले यहाँ पनि यो प्रमाणित गर्नुभएको देखिन्दछ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, आज दुःख लाग्दो कुरा चाहिँ यो भएको छ कि प्रार्थना एउटा विधि जस्तो भएर गइरहेको छ। कतिले त प्रार्थना त कपीमा लेखेर पो लानुहुन्छ र प्रार्थना गर्नुहोस् भन्यो भने त कपीमा उहाँले पढ्नु पो सुरु गर्नुहुन्छ र प्रार्थना अहिले मृतक अवस्थामा गइसकेको अवस्थाहरू छ। एउटा व्यक्तिले के प्रार्थना गर्नुभयो, अब त्यसको उत्तर हुने नहुने भन्ने कुरा निश्चितै नभएको जस्तो हामी देख्दछौँ। र यो अहिलेको कुरा मात्रै होइन, पवित्र बाइबल धर्मशास्त्रको यो प्रकारको घटना पवित्र बाइबल धर्मशास्त्रमा पनि रेकर्ड भएको हामीले पढ्न पाउँदछौँ। प्रेरितको पुस्तक 12 अध्यायमा पत्रुसलाई हेरोद राजाले पक्राउ गर्नुहुन्छ र उहाँलाई जेलमा हालेर भोलि पत्रुसलाई मार्नेवाला हुनुहुन्छ उहाँले। र सबै विश्वासीहरूको घर घरमा एउटा ठुलो इमर्जेन्सी जस्तो हुन्छ, सबै आफ्नो घरमा जम्मा भएर चाहिँ पत्रुसको रिहाईको लागि प्रार्थना गर्नुहुन्छ। र प्रभुले एकजना स्वर्गदूत पठाउनु भइकन पत्रुसलाई जेलखानबाट बाहिर निकालिदिनुहुन्छ। पत्रुस जेलखानबाट बाहिर निक्लिनु बित्तिकै उहाँ चाहिँ योहन्नाकी आमा मरियमको घरमा गएर टक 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 उहाँले बाहिरबाट ढोका ढकढकाउनुहुन्छ। त्यो समयमा त्यहाँ घरमा सहायता गर्ने एउटा ठिटी हुन्छ, सेविका रोदा। तिनी कुद्दै कुद्दै गएर ढोका खोल्न जाँदाखेरि त को हो भनेर चाहिँ तिनले सोध्नुहुँदा म भनेर चाहिँ पत्रुसले उत्तर दिनुहुन्छ। तिन त तुफान कुदेर त्यहाँ प्रार्थना गर्नु बसेका व्यक्तिहरू सबै ग्रुपहरूलाई भन्नुहुन्छ कि पत्रुस ढोकामा छन्। अनि त्यो समयमा त्यो जो प्रार्थना पत्रुसको रिहाई गर्ने ग्रुपले यो रोदालाई भन्छ कि तँ त बौलाई होस्, पत्रुस कसरी रिहाई हुन सक्छ भनेर त्यो प्रकारले गर्छ। होइन अङ्कल आन्टी, मैले सुनेकै हो, म पत्रुस अङ्कलको आवाजलाई म चिन्छु चिन्छु भनेर तिनले एकदम अडिग विश्वास लिएपछि तिनीहरूले भन्न सुरु गर्छन् कि त्यो उहाँ चाहिँ सायद पत्रुसको दूत होला भन्दै उनीहरू उठेर आएर ढोका जब खोल्नुहुन्छ त्यहाँ त पत्रुस उभिराख्नु भएको हुन्छ। र विडम्बनाको कुरा प्रिय दाजुभाइ दिदीबहिनीहरू, यहाँ ग्रुप मान्छेहरू जम्मा भएका छन्, पत्रुसको रिहाईको लागि प्रार्थना गरिरहेका छन्। पत्रुस ढोकामा आएर उभिएर म हुँ भनेर भन्दाखेरि यिनीहरूले विश्वास गर्न सक्दैनन् भने उनीहरूले कस प्रकारको प्रार्थना गरिरहेका थिए र यी व्यक्तिहरूको प्रार्थनाबाट पत्रुस रिहाई हुनुभएको थिएन, तर यो रोदा जस्तो ठिटीको प्रार्थनाबाट, यानि अन्य अरू विश्वास गर्न सक्ने जो बेग्ला बेग्लै घरहरूमा बसेर उनीहरूले पक्कै पत्रुसको रिहाई हुन्छ भनेर प्रार्थना गर्ने, पत्रुसको रिहाई भइसक्यो भनेर चाहिँ प्रार्थना गर्ने विश्वासीहरूको प्रार्थना सुनेर चाहिँ परमेश्वरले यता स्वर्गदूत पठाएर पत्रुसको रिहाई गर्नुभएको हुन सक्दछ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यहीसँग मिल्ने एउटा घटना मैले दृष्टान्तमा पढेको थिएँ। एकपल्ट एक ठाउँमा खडेरी परेछ र एल्डरले आफ्नो परिवारका सदस्यहरूलाई भन्नुभएछ कि आज चर्च जाउँ, चर्चमा गएर पानी परोस् भनेर हामी प्रार्थना गरौँ, त्यो पछि हामी रेस्टुरेन्टमा खाना खान जाउँला भनेर चाहिँ उहाँले भन्नुभएछ। र पुरै परिवार जानुभएछ। चर्चमा घुँडा टेकेर उहाँहरूले पानी परोस् भनेर प्रार्थना गर्नुभएछ। त्यो पछि उहाँहरू रेस्टुरेन्टमा जानु भएर खाना अर्डर गर्नुभएछ। खाना अर्डर गरिसके पछाडि उहाँहरूको सबभन्दा सानो छोरी त हराएछ र सबले कता गयो भनेर चाहिँ खोज्न सुरु गरेछन्। र खोज्दा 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 गर्दाखेरि त केही समयपछि त त्यो सानी छोरीले त एक अँगालो छाता घरबाट लिएर आउँदै गरेको उनीहरूले देखेछन्। र आमा बुवाले त्यो छोरीलाई गाली गरेछन्, यस्तो मौसममा यो छाता बोकेर आउनु त बौलाइ भइस्, तेरो खुस्क्यो दिमाग भनेर चाहिँ यसरी आमा बुवाले त्यो छोरीलाई कराएछन्। र छोरीले नम्र भाषामा भनेछ, अघि हामीले चर्चमा प्रभु येशूलाई पानी पारिदिनुहोस् भनेर चाहिँ प्रार्थना गरेको होइन त ड्याडी मम्मी भनेर चाहिँ उहाँले त्यो छोरीले उहाँहरूलाई भनेपछि उहाँहरू लाजमर्द हुनुभएछ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, आज संसारभरि नै विभिन्न ठाउँहरूमा विधिको प्रार्थनाहरू भइरहेको छ र विधिको प्रार्थनाको कारणले गर्दाखेरि हामीले प्रभु येशूलाई झुट बनाइरहेको अवस्थाहरू छ। तर प्रभु येशूले मर्कुसको पुस्तक 11 अध्यायको 24 पदमा उहाँले स्पष्ट यो भन्नुभयो, तिमीहरूले प्रार्थनामा जे माग्छौ त्यो पाइसकेको छु भनेर विश्वास गर र त्यो तिमीहरूको लागि हुनेछ भनेर चाहिँ उहाँले स्पष्ट भन्नुभएको छ। र तपाईँको प्रार्थना कस प्रकारको भइरहेको छ? तपाईँले गर्नुभएको प्रार्थना तपाईँले विश्वास गर्नुभएको छ कि छैन? प्रिय दाजुभाइ दिदीबहिनीहरू, यो प्रश्न तपाईँसँग छ। र संसारको सबभन्दा ठुलो चर्चको पास्टर डेभिड यङ्गिचोको एउटा घटना यानि एउटा गवाई मैले सुनेको थिएँ। एकचोटि उहाँको चर्च अफिसमा एकजना दमको बिमार भएको दिदी आउनुभएछ र एकदम बोल्न पनि गाह्रो भएर मलाई प्रार्थना गर्दिन, म बोल्नै सक्दिनँ, मेरो यो फोक्सोले सासै फेर्नु सक्दैन भन्ने प्रकारले उहाँले प्रार्थना गरी माग्नु भएछ। र पास्टर यङ्गिचोले उहाँलाई भन्नुभएछ, पहिलो पत्रुस 2 अध्यायको 24 पदमा उहाँले खानुभएको कोर्राको चोटमा तपाईँ निको भइसक्नु भएको छ। तपाईँको यो दमको रोग झुट हो, यो बिमार झुट हो, तर प्रभुले खानुभएको कोर्राको चोट सत्य हो र उहाँले तपाईँलाई चङ्गाई गरिसक्नु भएको छ। त्यो प्रकारले विश्वास गर्न चाहनुहुन्छ भने म प्रार्थना गरिदिन्छु भनेर चाहिँ उहाँले भन्नुभएपछि प्रार्थना गरिदिनुहोस् भनेर चाहिँ उहाँले भन्नुभएछ। र पास्टर यङ्गिचोले प्रार्थना गरिदिनु भएछ। प्रार्थना गरिसकेपछि जाति हुनुभयो भनेको जाति होइन भनेर चाहिँ उहाँले भन्नुभएछ। त्यसो हो भने तपाईँ प्रेयर टावरमा जानुहोस् एक हप्ताको लागि र 10,000 चोटि यो पहिलो पत्रुस 2:24 उहाँले खानुभएको कोर्राको चोटबाट म निको भइसकेको छु भनेर पढ्दै लेख्दै पढ्दै लेख्दै पढ्दै लेख्दै गर्नुहोस् र 10,000 चोटि लेखिसके पछाडि चाहिँ तपाईँ म भएकोमा आउनुहोस् भनेर चाहिँ उहाँले भन्नुभएछ। र दिदी जानुभएछ। गए पछाडि एक हप्तापछि उहाँ आउनुभएछ, एकदम टड्काडो बोल्नु भएछ र तपाईँ अस्ति यहाँ दमको चङ्गाई हुनको लागि आउने दिदी तपाईँ नै हो भनेर चाहिँ उहाँले सोध्नुहुँदा मै नै हो भनेर चाहिँ भन्नुभएछ। अनि अहिले त टोटल चङ्गाई हुनुभएछ त भनेर चाहिँ पास्टर यङ्गिचोले सोध्नु हुँदाखेरि मेरो मनभित्र विश्वास थिएन रहेछ, तर यो पद पढ्दा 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 त मैले यो थाहा गरेँ कि म त अस्ति नै प्रभुले खानुभएको कोर्राको चोटबाट पहिल्यै निको भइसकेको रहेछु भन्ने कुरा मैले थाहा गरेँ। त्यसपछि म पूर्ण रूपमा छुटकारा पाएँ र पास्टर बाबुलाई म धन्यवाद दिन आएको, प्रार्थना गरी माग्न पनि आएको होइन भनेर चाहिँ उहाँले त्यसरी उत्तर दिनुभएछ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, प्रभु येशूले मर्कुसको पुस्तक 11 अध्यायको 24 पदमा भन्नुभयो, तिमीहरूले प्रार्थनामा जे माग्छौ त्यो पाइसकेको छु भनेर विश्वास गर र मात्र त्यो।
त्यो तिमीहरूको लागि हुनेछ भनेर चाहिँ उहाँले भन्नुभएको छ। र अहिले हामी यो महामारीको बीचमा भएर गइरहेका छौँ र कोरोना भाइरस बन्द होस्, यो खत्तम भएर जाओस्, संसारमा मानिसहरूको सुरक्षा होस् भनेर तपाईँले प्रार्थना गरिराख्नु भएको होला। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, म प्रभु येशूले मर्कुसको पुस्तक 11:24 भन्नुभएको कुरा नै म तपाईँलाई सम्झाउँछु। तपाईँले त्यो प्रार्थना गरिसक्नु भएपछि अब कोरोना भाइरस सकियो, अब संसारमा मानिसहरूको सुरक्षा भयो भनेर तपाईँले विश्वास गर्न सक्नुभएको छ कि छैन? यो तपाईँले तुरुन्तै नदेखिनु भए पनि तपाईँले को हृदयमा यो विश्वास गरिसक्नु भएपछि मात्र परमेश्वरले तपाईँको जीवनमा चंगाईको काम, यानि तपाईँले गर्नुभएको प्रार्थनाको उत्तर दिने काम प्रभुले गर्नुहुन्छ। र तपाईँका छोराछोरीहरू तपाईँले भनेको नमानिरहेको अवस्था छ र तपाईँले प्रार्थना आज पनि त्यही प्रार्थना, भोलि पनि त्यही प्रार्थना, पर्सि पनि त्यही प्रार्थना, निकोर्सीको पनि त्यही प्रार्थना तपाईँले दोहोऱ्याउनु भयो भने बाइबल धर्मशास्त्रले त्योलाई विश्वासको प्रार्थना भन्दैन। तपाईँले आज मेरो छोराछोरीलाई प्रभु म आज्ञाकारितामा ल्याउँछु, परिवारको आज्ञाकारितामा ल्याउँछु भनेर चाहिँ प्रार्थना गरिसक्नु भएपछि भोलि छोराछोरी त्यो प्रकारले तपाईँको अनुशासनमा आएको नदेख्नु भए पनि तपाईँले पहिला नै त्यो विश्वास गरिसक्नु भएकोले गर्दाखेरि धन्यवाद छ प्रभु, मेरो छोराछोरीलाई सपार दिनुभएको लागि धन्यवाद छ, धन्यवाद छ भनेर अगाडि नै तपाईँले यसरी अब त धन्यवाद दिन सुरु गर्नुपर्दछ। त्यही प्रार्थनालाई असहाय व्यक्ति जस्तो भएर हामीले रिपिट गर्नु हुँदैन, दोहोऱ्याउनु हुँदैन भनेर चाहिँ बाइबल धर्मशास्त्रमा लेखिएको छ। र तपाईँले जुन विषयको लागि, जुन समस्याको लागि समस्या हल होस् भनेर प्रार्थना गर्नुभएको छ, त्यो समस्या हल भइसकेको छ भनेर तपाईँले हृदयमा प्रभुले गरिसक्नुभयो। मेरो परमेश्वर सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, उहाँमा कुनै पनि कुराहरू असम्भव छैन, उहाँले मेरो सबै त्यो मैले प्रार्थना गरेको समस्याको समाधान गरिसक्नुभयो भनेर चाहिँ तपाईँले पहिला नै देख्न सक्नुपर्छ। त्यसलाई चाहिँ विश्वास भनेर मर्कुसको पुस्तक 11 अध्यायको 24 पदमा भनेको छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यो उत्तर हुने खालको प्रार्थना चाहिँ यो प्रकारको हो। यति भन्दै म टेकढाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।